नमस्कार, म सुमन परियार, गल्छी गाउँपालिका वडा नम्बर 1 डुम्री चौर धादिङबाट।
नमस्कार, मेरो नाम राधा घतानी, गल्छी गाउँपालिका वडा नम्बर 1 दलाङ धादिङबाट।
आज के गर्न लागिरहनु भएको छ तपाईँहरू? दोहोरी गाउनु हुनुहुन्छ?
आज हामी गलबन्दी भन्ने भाकामा दोहोरी गाउन लागिरहेका छौँ।
ए, सानै उमेरमा दोहोरीप्रति धेरै इच्छा छ है, लोकदोहोरी गीतहरू धेरै गाउनुहुन्छ?
हजुर, गाइन्छ, गाउँ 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 मेलाहरूमा हिँड्दाखेरि गाइन्छ।
मेला, हजुर। उमेर कति जति भयो होला लगभग?
मेरो उमेर चाहिँ 16 वर्ष भयो।
16 वर्ष उमेरमै दोहोरी खेल्नुहुन्छ?
हजुर, खेल्छु।
धेरै रेडियोहरूमा पनि दोहोरीहरू गाउनु भएको छ है?
रेडियोहरूमा नि गाइएको छ।
हजुर। यस्तो कुनै गीत एल्बमहरू गीतहरू निकाल्नु भएको छ बजारमा?
छैन, अहिलेसम्म अवसर मिलेको छैन, अवसर मिल्यो भने निकाल्ने।
भनेपछि आज तपाईँको प्रतिभा हाम्रो दयानजी नेपाल, त्यसै गरी नागरिक पार्टी टिभीबाट लगायत हामी विभिन्न युट्युब च्यानलबाट हामी हाल्छौँ। आज तपाईँको प्रतिभा चाहिँ देशभरिदेखि लिएर विश्वभरिका नेपालीहरूले हेर्नुहुनेछ।
यसको लागि म आभारी छु।
आभारी हुनुहुन्छ।
हजुर।
हामी गलबन्दी भन्ने भाकामा गाउँदैछौँ, जुन चर्चित भाका, यतिखेरको चर्चित भाका छ, जुन टिपिकल नेपाली लोक भाका हुन्छ।
हजुर। लोकदोहोरी।
हामी त्यो सुरुवात गर्छौँ। हामी दुवैजना रेडी हुनुहुन्छ है?
हजुर।
हुन्छ। कताबाट सुरु गर्दैछ हामी? महिला पक्षबाट?
हजुर।
हुन्छ, सुरु।
हे सुमनसँग भेट भयो बल्ल आज दोहोरी हुने भो झलमल्ल पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, है पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
चाँडै आयो, कडा आयो,
ए भेट भयो।
लजाउनु भएन है, जाउँ कन्टिन्यू।
हटाइ आए बाटोको बाधालाई भेट भयो, मायालु राधालाई गलबन्दी बन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे बर पिपल चौतारी दयालाई भेट भयो, पुरानो मायालाई पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
ए गीत गाउन कार्यक्रममा आएको भने जस्तै मायालु भेट भएको गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे आज भोलि भेटघाटै छैन त के हो कुरो, सम्पर्कै छैन त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
डुम्री चौरमा हो मेरो घर, समस्याले फेर छु नम्बर गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे गाउँ चिन्या छु, थाहा छ घर त तिमीले पनि, फेर्यौ त नम्बर पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
लौ हेर त्यहाँ नम्बर फेऱ्यो। हाय हाय शाबास।
ए सानो तिमी मेरो भर परेनौ, तिमीले पनि सोध खोजै गरेनौ।
हो त नि।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे त्योभन्दा त मनी तिरुन्न मायालुलाई, नसम्झे दिनुहुन्न पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
हाय हाय शाबास।
तिमीलाई देखे खुसी छ मेरो मन, तिम्रै पिरले दुप्लाए म त झन् गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
अरू अब केही छैन भन्नु, अरू अब केही भन्नु छैन, राम्रो मान्छे बेभा छ भा छैन पछ्यौरी, पछ्यौरी तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर,
आयो कडा, आयो आयो कडा। आयो कडा।
फसाउन नखोज सोझी ठानेर।
तिमीलाई भेट्न आएको मनी तिमीलाई कुरी बस्या छु अझै नि गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मनमा रहर उर्लेर आउँदो हो, कस्तो भेटे आटम झैँ लाग्दो हो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
आयो आयो शाबास।
त्यो मनले यो मलाई चाहे त गर्थे बिहे, तिमी झैँ पाए त गलबन्दी।
साथ दिन्छु, हरेक सुख दुःखमा गलबन्दी गलबन्दी ख्याति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी ख्याति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
कति राम्रो देखेको मरलाई सजाउ मलाई, जिन्दगी भरिलाई पछ्यौरी।
अन्तिममा चाहिँ के भन्नुहुन्छ त्यतिखेर दयामजी नेपाल र नागरिक पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू?
म यति भन्न चाहन्छु, मेरो कला र गला अलि राम्रो भएदेखि मलाई अवसर दिनुहोस्, त्यही हो मेरो इच्छा।
अब मेरो पनि आफ्नो भएको चल्ती मतलब आफ्नो भएको प्रतिभा कला ऊ अझ योभन्दा अलि उज्यालो उच्च स्थानमा जान पाए झनै आफूलाई भाग्यमानी ठान्थे।
जाओस्।
तर पनि जस अब ठाउँ ठाउँमा मान्छेहरूले अब चिन्नुहुने धादिङका भाइ बहिनीहरूलाई चिनेर जस नाम अब सबै थाहा भनिहाल्यो, नामसाम उ गरेर अब चिन्नुहुने यस्तो नाम चिनेर अब काहीँ काहीँ देखिने हुन सक्नुहुन्छ। अब जस हो भाइरल जोडी हो राधा घतानी उहाँ
यो भाइरल जोडी होइन त धादिङको, के नाम भन्नुभयो हजुरको चाहिँ? राधा
सुमन परियार।
सुमन परियार।
सुमन, राधा र सुमन हुने, राधा र कृष्ण हुनु पनि सुमन भएछ।
हजुर, अब त्यही भन्छु म।
लोकदोहोरी क्षेत्रमा धादिङबाट भाइरल जोडी बन्दै हुनुहुन्छ तपाईँहरू।
हजुर,
हजुर।
ठिक छ, तपाईँहरूको जोडी एकदम भाइरल होस्। लोकदोहोरी फाँटमा जुन लोकदोहोरी क्षेत्रमा तपाईँहरू जुन रुचि छ, सानैदेखि दोहोरी गाउनुहुन्छ, अझै तपाईँहरूको पछि पछि एल्बमहरू पनि आओस्, अलि एक्स्ट्रा खालको भनौँ न, अलिकति नयाँपन झल्किने नेपाली लोकदोहोरी क्षेत्रमा तपाईँहरूको नाम यो जोडी नै सदैव रहिरहोस्। यो शुभकामनासहित हामी छुट्टिन्छौँ। तपाईँहरूलाई समय र यो जुन दोहोरी गाउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हवस्, धन्यवाद।
हजुर, धन्यवाद।